हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टीका पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु अग्नि पुराण कथाको नयाँ भाग, भाग 22 लिएर। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले हजुरहरू कथा श्रवण गर्दै आउँदाखेरि आज 279 अध्याय अग्नि पुराणको त्यो अध्यायभित्र हामी प्रवेश गरेका छौँ। त हामी कथा श्रवण गर्दै अगाडि बढौँ। भगवान श्री हरिनारायणको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ वशिष्ठ ऋषिलाई अग्निदेवताले बताउनुहुन्छ, आयुर्वेदम प्रवक्ष्यामि श्रुता सुश्रुताय यमब्रवीत् देवो धन्वन्तरी सारं मृत सञ्जीवनीकरम। हे वशिष्ठ, अब म धन्वन्तरीले सुश्रुतलाई सुनाउनु भएको आयुर्वेदको वर्णन गर्दछु भनेर भन्नुहुन्छ। यो आयुर्वेदको सार हो र यसको प्रयोगद्वारा मरेकालाई पनि बचाउन सकिन्छ, मृत अथवा मर्न आँटेकालाई पनि बचाउन सकिन्छ। यस्ता प्रकारका यहाँ आयुर्वेदका बारेमा वर्णन गरिएको छ। धन्वन्तरीले सुश्रुतलाई बताउनु भएको थियो, एकचोटिको कुरा हो। सुश्रुतले सोध्नुभयो, आयुर्वेद मम ब्रूहि नरास्वे भरुगर्दनम। हे मेरो भगवान, मलाई मानिस, घोडा र हात्तीको रोग नाश गराउने आयुर्वेद शास्त्रको ज्ञान दिनुहोस् भनेर यसरी सुश्रुतले धन्वन्तरी देवतालाई सोध्नुभयो। त्यसका साथै सिद्ध योगहरू, सिद्ध मन्त्रहरू र मृत सञ्जीवनी औषधिहरूको बारेमा पनि वर्णन गर्नुहोस् भनेर प्रश्न गरेपछि अगाडि गएर धन्वन्तरी देवता भन्नुहुन्छ, रक्षान बलम हि ज्वरितं लङ्घितं भोजयेत् भिषक सविश्वं लाजमण्डं तु तृणज्वरान्तं श्रुतं जलम्। हे सुश्रुत, वैद्यले ज्वरो आएका व्यक्तिको बललाई रक्षा गर्नुपर्दछ। रक्षा गर्दै ज्वरो आएको छ भने उसलाई उपवास गराउनु पर्दछ। त्यस पछाडि के गर्नुपर्दछ? त्यसको निवारणका लागि आयुर्वेदीय यहाँ कुराहरू छन्, धेरै कुरा हामीले जान्नुपर्ने कुराहरू। त सुठो मिसाइएको राता धानको माड अनि नागरको मोथा, पित्त, पापडा भनेको विभिन्न नामहरू छन् यहाँ। अब त्यही नाम छ भने त हजुरहरूले जान्नुहुन्छ। अब यी नामहरू कति अपभ्रंश पनि भएका हुन सक्दछन्, ती कुराहरू हुन्। अनि यस्तै प्रकारले खस, रातो चन्दन, सुगन्ध बाला, सुठोका साथमा तातो पानी ज्वरो निको पार्नका लागि दिनुपर्दछ। 6 दिन बितेपछि चिरैतो, चिरैतो त हजुरहरूले जान्नुहुन्छ पक्कै पनि, चिरैतो जस्ता औषधिको झोल पकाएर अवश्य दिनुपर्दछ। प्रेसर ठिक्क छ भने, फेरि प्रेसर लो छ भने त गइन्छ, फेरि गाह्रो छ। त्यो सबै त हेर्नु पर्यो नि त, पहिले बुझ्नु पर्यो। अनि चिरेतो भयो, निमपत्ता भयो, होइन, ज्वरो आएको छ भने धेरै लाभकारी हुन्छ भनेर श्री अग्नि पुराणमा पनि बताइएको छ। ज्वरो निकाल्नका लागि पसिना निकाल्नु पर्दछ, बाफ लगाउनु पर्यो। कसरी हुन्छ? पसिना निकाल्नु पर्यो ज्वरो बाहिर निकाल्नु छ भने।
रोगीका रोगहरू निको भएपछि विरेचन द्रव्य दिएर विरेचन गराउनु पर्दछ। विविध धानहरूको पुरानो चामल ज्वरो आएका बेलामा हितकारी हुन्छ। नयाँ धानको होइन, पुरानो धानको चामलको माड खानु ज्वरो आएका बेला राम्रो हुन्छ। जौको पदार्थ पनि लाभदायक हुन्छ, जौ खानु। अनि मुगी, मुसुरो, चना अनि कुलथी, मोठ अनि अरहर अनि खेकसा अनि कायफर, उत्तम फल सहितका परवल, निमको बोक्रो, निमको बोक्रो, निमको पत्ता र धेरै राम्रो हुन्छ। पित्त पापडा एवं अनार यी ज्वरोमा काम लाग्ने वस्तु हुन्। अनि रक्तपित्त नामको रोग यदि उँधोबाट भएको छ भने त्यसलाई वमन गराउनु हितकारी हुन्छ। उँभोबाट छ भने विरेचन गराउनु राम्रो हुन्छ। यसमा सुठो बिनाको सडङ्गको झोल बनाएर दिनुपर्दछ। यस रोगमा जौको सातु, गहुँको पिठो, धानको लावा, जौका विभिन्न पदार्थहरू, मङ्सिरे धानको चामल, मुसुरो अनि मोठ, चना, मुगी खानु राम्रो हुन्छ। घिउ र दुधले तयार गरिएको गहुँको पदार्थ, दलिया, हलुवा आदि लाभकारी सिद्ध हुन्छ। बलवर्धक र रस र साना खालका मौरीको मह पनि लाभदायी हुन्छ। ज्वरो आएको छ भने घाँटी दुखेको पनि ठिक हुन्छ। तर शुद्ध गाईको के अरे शुद्ध चाहिँ मौरीको मह हुनुपर्छ। साना खालका हुन्छ नि, सानो खालको मौरी हो, त्यो खालको चाहिँ राम्रो हुन्छ। पखाला लागेको बेला पुरानो चामलको भोजन गर्नु राम्रो हुन्छ। गुल्म रोगमा कफ उत्पन्न नगर्ने अन्न अनि पठानी लोतको बोक्राको झोल पकाएर दिनुपर्दछ। त्यस्ता रोगमा वायुकारक अन्न त्याग गर्नुपर्दछ र वायुबाट रोगीलाई जोगाउनु पर्दछ। रोग निको पार्न यो प्रयास सर्वथा गर्नै पर्दछ। पेटको रोगमा दुधसित बाटी खानु पर्दछ। यस्तो कुरा छ। अनि घिउमा पकाएको बेथु, गहुँ, चामलको खानेकुरो र तितो औषधि पेटका रोगीका लागि हितकारी हुन्छ। तितो खालको खानु पर्यो, पेटको रोगी छ हैन, ग्यास्ट्रिक स्यास्ट्रिक छ भने त। अनि गहुँ, चामल, मुगी, पलास बीज, खयर, हर्रो, पञ्चकोल अनि जाङ्गल रस, यी कुराहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, निमको पञ्चाङ्ग, अमला, परवल, कागतीको रस, कालो वा सेतो जरा, सुकेको मुला र सिधो नुन यी कुष्ठरोगीका लागि हितकारी हुन्छन्। खयर मिसाएर तयार गरिएको पानी पिउनु राम्रो हुन्छ। मुगी वा मुसुरोको दाल पिउनु पनि राम्रो हुन्छ। खानाका लागि पुराना चामलको प्रयोग गर्नुपर्छ। निम हनी यहाँनिर पित्त पापडाको साग र जाङ्गल रस पनि कुष्ठरोगमा हितकारी हुन्छ। वाय, विडङ्ग, मरिच, मोथा, कुट, पठानी, लोध अनि हुरहुर, मैनसिल र बोझो यिनीहरूलाई गहुँतमा पिसेर लगाउनाले कुष्ठरोग पनि जाति हुन्छ, नासिन्छ। प्रमेह रोगीका लागि पुवा, कुट, कुल अनि कुलमास र जौ आदि लाभदायक हुन्छ। जौका भोज्य पदार्थ मुगी अनि कुलथी, पुरानो चामल, तितो रुखो एवं तितो हरियो साग हितकारी हुन्छ। तिल, सहजन, सजिउन भन्छ नि, अनि बेहडा अनि इयङ्गुदीको तेल पनि लाभदायक हुन्छ। मुगी, जौ, गहुँ, एक वर्षभन्दा पुरानो धानको चामल अनि जाङ्गलको रस यी राजयक्ष्मा रोगीका लागि खाने राम्रो कुराहरू हुन्। यसरी बताइएको छ। आयुर्वेदीय कुराहरू छन् यहाँ। अब यस्तै प्रकारले यहाँ अगाडि गएर बताउनुहुन्छ, कौलत्थ मुदगकोलाद्ये शुष्क मूल कला कगा कजाङ्गलैः पुपैर्वा बिस्किरैः सिद्धैर् दधि दाडिम साधितै। श्वास खोकीका रोगीलाई के के खुवाउनु पर्दछ त भन्दा कुलथी मुगी, रासना सुकेको मुला, मुगीको पुवा, दही र अनारको रसमा पकाएको पिस्किर अनि जाङ्गलको रस अनि बिजौराको रस, मधु, दाख र बियोस मिसाएर बनाएको जौ, गहुँ, चामल खानु पर्दछ। ल हेर्नुहोस् यी आयुर्वेदीय के यी औषधीय कुराहरू पहिले हेर्नुहोस् त, हाम्रा पुर्खाहरूले उहिले भगवान्कै पालामा यी सबै कुरा बताइएको छ। 18 उपपुराण, 18 महापुराण आज लेखिएको हो र त्यो बेलामा लेखिएको थियो। ल हेर्नुहोस्, अनि खैरेहरूले हेर्नुहोस् त लगे सबैले अहिले चाहिँ पुरै औषधिहरू बनाइदिए, हरेक कुरा गरिदिए, हरेक रिसर्च गरे। यस्ता राम्रा शास्त्रहरू थिए, यी राम्रा शास्त्रहरू लगेर सबै कुरा बनाइदिए। आज उनीहरूकै दास बन्नु परेको छ। ल हेर्नुहोस् है, कुरा यस्तो भइरहेछ। त यी ग्रन्थहरू उनीहरूसँग थिएनन् फेरि।
यी ग्रन्थहरू हामीबाट लिएर गए। अब हामीले पनि अब आयुर्वेदिक हिसाबले त प्रयोग गरेकै कुरा हो हैन। अब सबैले आयुर्वेदका हिसाबमा प्रयोग गरिराखेका थिए, त उनीहरू पनि बाँच्न चाहन्थे त आए, आक्रमण गरे, उनीहरूले लिएर गएका छन्। अब उनीहरूले रसायन मिसाइएको ती औषधिहरू बनाए, तर उनीहरूको ठाउँमा उनीहरूको परिवेश अनुसार उनीहरूको प्रकृति अनुसार त्यहाँ जडीबुटी हुँदैन, जडीबुटी कम हुन्छ। त्यसै कारणले गर्दा उनीहरूलाई त्यो रसायनयुक्त औषधि ठिक हुन्छ, तर हाम्रा लागि रसायनयुक्त औषधि विष हुन्छ। प्यारो भक्त भागवत, र विष हुन्छ भन्दा आज त्यही खानु परेको छ, किनभने अब हामीले त विश्वास गर्दिन छोडिदिउँ, आयुर्वेदिक भनेको त यो त ए रूढिवादी हो भन्छौँ, विश्वासै गर्दैनौँ। तर हाम्रा लागि विचार गर्नुहोला, रसायनयुक्त मिसाएका ती औषधिहरू, अब ती औषधिहरू खाँदाखेरि पनि रोग जाति नभएको तर आयुर्वेदको औषधिले ठिक भयो भनेर धेरैजनाको सुन्नुभएको होला नि यो कुरा, हैन? आयुर्वेदबाट निको नहुने कुनै पनि रोगै छैन, सबैलाई काम गर्छ, तर एकैचोटि काम गर्दैन, बिस्तार बिस्तार काम गर्छ। त्यो रसायन मिसाएको हुन्छ, केमिकल मिसाएको हुन्छ, एकैछिनमा हामीलाई आराम भयो जस्तो त हुन्छ, तर त्यसले अर्कोतिर असर गरिरहेको हुन्छ। प्यारो भक्त भागवतहरू, त्यसैले हाम्रो लागि त्यो सुइटेबल होइन, उनीहरूका लागि भनेको छिटो काम गर्नुपर्छ, त्यो ठाउँ त्यो प्रकृति त्यस्तै हो। त्यस कारणले गर्दा त्यहाँ रसायन मिसाइएका औषधिहरूको निर्माण ती देशहरूमा, पश्चिमा देशहरूमा त्यसको चाहिँ प्रयोग ज्यादा हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हाम्रो वातावरणसँग त्यो सुहाउँदो छैन, तर आजभोलि अब सबैले चाहिँ त्यही प्रयोग गर्न थाले। उनीहरूले प्रयोग गराए क्या जबरजस्ती लादे, अनेक प्रकारको रोग ल्याइदियो, अनेक प्रकारका चाहिँ विभिन्न उयोहरू फैल्याइदियो, अनि त्यस पछाडि लु छिटो हुन्छ छिटो हुन्छ यसबाट छिटो हुन्छ भनौँ मान्छेलाई, अनि त्यहाँबाट हो त्यसो गर्दै गर्दै सबैतिर आफ्नो प्रचार गरिसके। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अनि हामी पनि त्यतै ढल्क्यौँ त्यतै ढल्क्यौँ, ढल्किँदै गयौँ, अनि पढ्न पनि त्यस्तै खालका शिक्षाहरू पढ्दै गइयो, होइन? उनीहरूले लाद्दै गए लाद्दै गए। अब त सबै अङ्ग्रेजहरूको उनीहरूले चाहिँ दास बनाइसके कि दास बनाइसके। जबसम्म अङ्ग्रेजहरूको दासबाट बाहिर हामी निक्लन सक्दैनौँ तबसम्म कुनै पनि देश अगाडि बढ्न सक्दैन। हेर्नुहोस् अब जस्तै अब चाइना हेरौँ, तपाईँको चाहिँ जापान हेरौँ, कोरिया हेरौँ, उनीहरूले आफ्नै कला संस्कृतिलाई अगाडि लिएर गए, आफ्नै तरिकाले उनीहरू अगाडि बढे, आफ्नै भाषालाई उनीहरूले चाहिँ प्रचार प्रसार गरे। आज चाइना जान्छु भनेर इङ्ग्लिस पढेर हुँदैन, चाइनिज नै पढ्नु पऱ्यो। जापान जान्छु भनेर इङ्ग्लिस पढेर हुँदैन, जापानिज नै पढ्नु पऱ्यो। इङ्ग्लिस चले तापनि त्यहाँ इङ्ग्लिस हल्का अलिअलि चले तापनि यहाँ नेपालमा जस्तो फ्री छैन, त्यहाँ आफ्नै भाषाको प्रयोग गर्नुपर्छ, अरूको त्यहाँ हुनै हुँदैन। अब कोरिया गयो त्यही भाषा पढेर जानु पऱ्यो, अरू पढ्दा हुँदैन। ल हेर्नुहोस् त उनीहरू अगाडि बढिसके, आफ्नै तरिकाले उनीहरू अगाडि बढिसके, तर जबसम्म अरूको दास बनिन्छ तबसम्म काम छैन। ल हेर्नुहोस्, यी हाम्रा आयुर्वेदका यी पुस्तकहरू पहिले पहिले सबै लिएर गए, सबै उनीहरूले विभिन्न तरिकाले बनाए, रसायनयुक्त तरिकाले, त अहिले सबैलाई हेरेको हेरे बनाइसके। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसैले आफ्नो भएका कुराहरूमा अब हामी त आजभोलि यसो गर्नु हुँदैन भन्यो भने त त्यो रूढिवादी हो है, यो उहिले पुरानो कुरा नयाँ कुरा खोज्नाले आजभोलि बिग्रिएको छ धेरै कुरा। ल हेर्नुहोस्, यी छैन र हेर्नुहोस्, हरेक पुराणमा हरेक ज्ञान छ, हरेक औषधि छ, हरेक मन्त्र छ, मन्त्र तन्त्र यन्त्र सबै यी पुराण इतिहास पुराण आदिमै त छन् नि। हरेक औषधिहरू, हरेक रोगका औषधिहरू यहीँनिर छ। तब यसलाई खोजी गर्न सकिएन, अब यो नामै चिनिँदैन अहिले त, सबै नाम अपभ्रंश भइसक्यो, धेरै समस्याहरू भयो, नत्र त सबै कुरा छ, नभएको कुरा यहाँ केही पनि छैन। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अनि धेरै कुराहरू बताइएको छ। श्वास खोकीका रोगीहरूलाई यहाँ मैले बताउँदै थिएँ, कुलथी, मुगी, रासना, सुकेको मुला अनि मुगीको पुवा, दही, अनारको रसमा पकाएको बिस्कर जङ्गलको रस अनि बिजौराको रस, मधु, दाख, बिउ मिसाएर बनाएको जौ, गहुँ, चामल खान दिनुपर्दछ। यो मैले हजुरहरूलाई बताइसकेँ। अनि 10 मूल चाहिँ यो रहेको छ एउटा नाम, अनि बला, रासना, कुलथीले बनाएको अनि पुप रस मिसाइएको झोलले श्वास हिक्का निको पार्दछ। सुकेको मुला अनि कुलथी, 10 मूल अनि जाङ्गल रस, पुरानो जौ, गहुँ, चामललाई चाहिँ खससँग खानुपर्दछ। यसो गर्दा श्वास खोकी निको हुन्छ।
सुन्निएकोमा गुडसहित हर्रो, हर्रो बर्रो त सुन्नुभएको होला नि, हर्रो अनि गुडसहित सुठो, सुठो भन्ने पनि थाहा होला हजुरहरूलाई, यो खानुपर्दछ। चित्रक र मोही यी दुवैले ग्रहणी रोग निको पार्छ। सधैँ बात रोगले सताइएकालाई पुरानो जौ, गहुँ, चामल अनि जाँगलको रस, मुगी, अमला, खजुर अनि मुनक्का बयर, मह, घिउ, दुध अनि इन्द्रयव, निम, पित्त पापडा र बल बढाउने वस्तु तक्रारिष्ट हितकारी हुन्छ। हृदयका रोगीहरूका लागि विरोचन योग्य हुन्छ। हृदय रोग हुन्छ नि, जस्तै मुटुका रोगहरू आए यहाँ यस्तो छ। अनि हिक्का छुट्ने रोगीलाई पिपली हितकारक हुन्छ। अनि छाछ, आरनाल, सिधु, मोती सबै चिसो पानीमा लिनुपर्दछ। यसले हिक्काको रोग निको पार्दछ। अनि मदात्यय रोगमा मोती, नुन, जिरा पिसेको र मह हितकारी हुन्छ। अनि उरुक्षत रोगीले मधु र दुधमा लाहा लिनुपर्दछ। जटामसीको रस खानाले अग्नि संरक्षणबाट क्षयरोगीलाई जित्न सकिन्छ। क्षयरोगीका लागि भोजनमा लाल अगहनी धानको चामल, निवार, कलम आदि हितकारी हुन्छ। अर्श रोगका जौका अन्नको परिकार निम, जटामसी, साग, नुन, कचुर, हर्रो, माड र पातलो मोही हितकारी हुन्छ। यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। अनि मूत्रकृच्छ्रमा मोथा बेसारसित चित्रको लेप, जौको अन्न अनि शालीधान, बेथु, नुन, लाहा, दुध, उखुको रस र घिउसहितको गहुँको अन्न खाने हो भने लाभकारी हुन्छ। पिउनका लागि माड, सुरा आदि दिनुपर्दछ। उल्टी हुँदा लावा, सातु, मधु अनि पुरुषक भन्टाको भुटुवा अनि मयूरपङ्खी अनि पानक लाभदायक हुन्छ। धेरै कुराहरू छन् अब यहाँ। चौलानी तातो वा चिसो दुधले तिर्खा मेटाउँछ। मोथा र गुडले बनेका दुईवटा गोली मुखमा राख्ने हो भने तिर्खाले घाँटी सुक्दैन। जौको खानेकुरो पुवा, सुकेको मुला, परवलको साग अनि बेतको कलिलो टुप्पो र करेलाले तिग्रा दुख्ने रोग, त्यो करेला हुन्छ त्यसले तिग्रा रोक्ने जुन दुख्ने रोग हुन्छ यो रोग बिस्तार बिस्तार हट्दछ। घाउ खटिराका रोगीले मुगी, अरहर, मुसुरो, तिलसहितको जाङ्गलको रस अनि सिधो नुन, घिउ अनि अङ्गुर, सुठो, अमला र उन्नावको योसँग पुरानो गहुँ, जौ वा धानको चामल आदिको अन्न खाने गर्नुपर्दछ। चिनीसँगै मह, मुनक्का र अनारबाट बनेको रस पिउनु पर्दछ। वात रोगीका लागि लाल साठीको चामल, गहुँ, जौ, मुगी आदि जस्तो हल्का अन्न लिनुपर्दछ। अनि काकामाची, बेत्राग र बेथु, सुवर्चला आदि साग दिनुपर्दछ। मधु र मिश्री सहितको जल पिउन दिनुपर्दछ। नाकको रोगमा दुबोलाई घिउमा पकाएर लगाउनु पर्दछ। अमला र भृङ्गराजका रसले पकाएका तेलको लेपन लगाउनाले शिरमा सबै खालका रोगका लागि लाभप्रद हुन्छ। शिरको रोगीका व्यक्तिहरूलाई यो लाभप्रद हुन्छ भनेर यसरी बताइएको छ। अनि शीतल जलसित लिएको अन्न तिल खाने गर्दा दाँत बलियो हुन्छ। दाँत बलियो बनाउनु छ भने यो कुरा हो। जलसित लिएको अन्न शीतल अनि तिल खाने गर्नुपर्दछ। अत्यन्त सन्तुष्टि पाइन्छ। तिलको तेलले कुल्ला गर्दा दाँत धेरै बलियो हुन्छ। यसरी बताइएको छ। दाँत रोगीहरूले यसो गर्न सकिन्छ। सबै खालका कीटाणु मास्नका लागि बायविडङ्गको धुलो र गहुँत खानु पर्दछ। अमला घिउमा पिसेर त्यसको लेपन शिरमा लगाउने हो भने टाउकाको रोगका लागि उत्तम हुन्छ भन्ने मानिएको छ। अनि चिल्लो र तातो भोजन पनि यसका लागि हितकारी नै हुन्छ। हे द्विजोत्तम, कान दुखेको छ भने बाख्राका मूत्र अनि तेलले कान भर्नु राम्रो हुन्छ। यसले कानको दुखाइ निको पार्दछ। सबै खालका शिरको रोग पनि यसैले निको पार्दछ। पहाडको माटो, सेतो चन्दन, लाह, मालती अनि फुलको कोपिला यी सबैलाई पिसेर बनाएको बत्तीले छाती दुखेको अनि शुक्र दोष भएको निको पार्दछ। ब्योस, त्रिफला अनि त्यहाँबाट तुथोलाई अलिकति पानीमा मिसाएर आँखामा हाल्ने हो भने त्यसले रसाञ्जनको आँखाका सबै खालका रोगको औषधिका रूपमा काम गर्दछ। यस्तै प्रकारले लोध कागती र सिधो नुन घिउमा फुराएर ढुङ्गाले पिसेर आँखामा लेपन गर्नाले आँखाका सबै खालका रोगमा राम्रो काम गर्दछ। ल हेर्नुहोस्, आँसु झरिरहने हुन्छ नि कसैलाई, आँसु झरिरहने र ठ्याम छ भने त ठ्याम्मै निको हुन्छ। यसो गर्नाले यो पिसेर लेप लगाउनाले अनि माटोको अनि पहाडको माटो र सेतो चन्दनको बाहिरी लेपनले पनि आँखालाई हित गर्दछ। सधैँ त्रिफलाको सेवन गर्नु राम्रो हुन्छ। दीर्घजीवी हुने रहर भएमा मानिसले घिउमा मिसाएको त्रिफला सधैँ राति खाने गर्नुपर्दछ। शतावरी रसमा पकाइएको दुध र घिउले बल र आयु बढाउँछ। यस्तै प्रकारले कलम बिका र मासको दाल पनि त्यसै खालका बलवर्धक हुन्छन्। दुध र घिउ पनि बलवर्धक नै हुन्छन् पहिले भने चाहिँ। अनि मुलेठीका साथ खाइएका त्रिफलाले पनि आयु बढाउँछ। महुवाको फुलको रससँग त्रिफला खाने हो भने बुढ्यौलीको चिन्हका रूपमा देखिने चाउरीहरू, कपाल फुल्ने आदिहरू बिस्तार बिस्तार हराउँछन्। चाउरीपनाहरू छिटै आएको छ भने यी कामहरू गर्न सकिन्छ। हे विप्रवर, बोसो मिसाएर पकाएका घिउले भूतदोषलाई नाश गर्दछ भनेको बोझो। अब यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। जुन बोझो हुन्छ, हजुरहरूले बोझो भन्ने थाहा पाउनु भएको होला। यो बोझो मिसाएर घिउ पकाइन्छ भने यसले भूतदोषलाई नाश गर्छ। त्यसका पेयले वृद्धि बढाउँछ, सम्पूर्ण मनोरथहरू सिद्ध गराउँछ। अनि कल्कलाई सिलौटामा पिसेर बनाएको झोलद्वारा अन्जन बनाएर आँखामा लाउने हो भने आँखालाई हित गर्दछ। रास्ना वा सहचरीले बनाइएको तेल बात रोगका लागि काम लाग्ने हुन्छ। श्लेष्माकारी बिनाको अन्न घाउचोट सम्बन्धी रोगमा घाउ लागेको छ अथवा काटेको छ भने यस्ता रोगहरूमा पनि श्रेष्ठ मानिएको छ। यसरी यहाँनिर रास्ना वा सहचरीले चाहिँ बनाइएको तेल अनि घाउ फोर्न वा भर्नका लागि निमको धुलो उत्तम हुन्छ। उसै गरी घाउ निको पार्नका लागि चिरफारको उपचार पनि राम्रै हुन्छ। अनि जो बलिक कर्मले सुतिकालाई लाभ हुन्छ र रक्षा कर्म प्राणीका लागि सधैँ हित गर्ने हुन्छ। निमका पात खाने हो भने सर्पले ठुँगेको औषधि पनि हुन्छ। निमले पनि निमको पत्ता जहिले खानेलाई यो सर्पको विष पनि लाग्दैन भन्छ नि, धेरै राम्रो हुन्छ। अनि पाताल निमका पात पिसेर पुरानो तेल अथवा पुरानो घिउ कपालका लागि हितकारी हुन्छ। बिच्छीले टोकेकालाई मयुरको प्वाख र घिउको धुवाँ लगाउनु राम्रो हुन्छ। आँखको चोपमा पिसेर पलासका बियाको लेपन लगाउनाले पनि बिच्छीको विष ओर्लन्छ, विष बिस्तार बिस्तार हट्दछ। बिच्छीले टोकेका मानिसलाई पिपल वा ठुलो हरड जायफलसँग पिउन दिनुपर्दछ। अनि आँखको चोप, तिल तेल अनि पलल र गुड यी सबै समान मात्रामा लिएर पिउनाले कुकुरको भयङ्कर विष पनि चाँडै निको हुन्छ। यस्ता प्रकारका कुराहरू छन्। चौराईको मूल र निशोध समान मात्रामा घिउमा पिसेर पिउनाले मानिस अत्यन्त बलवान हुन्छ। उसले सर्पको विष एवं किराहरूको विषमा पनि चाँडै नियन्त्रण प्राप्त गर्दछ। सेतो चन्दन अनि पद्माख, कुठ अनि लताम्बु, उसिर, यस्तै प्रकारले पाटला अनि निर्गुण्डी अनि सारिवा, सेलु यी सबै माकुराको विष नाश गर्नका लागि हुन्छ। यसरी बताइएको छ। अगाडि बताउनुहुन्छ हे द्विजश्रेष्ठ, गुणसहित सुठो शिरको रोग थाम्नका लागि हितकारी हुन्छन्। अनि स्नेहपान र वस्ती जो वस्ती कर्ममा तेल र घिउ सर्वोत्तम हुन्छ। यस्तै प्रकारले यहाँ पसिना निकाल्नका लागि अग्नि र रोक्नका लागि चिसो पानीले काम गर्दछ। वमन गर्नका लागि मैनो फल र यस्तै प्रकारले निषोध वमन थाम्नका लागि हुन् भनेर यसरी भनिएको छ। यसमा कुनै पनि शङ्का छैन। वस्ती विरोचन वमन यी तीनमा क्रमशः तेल, घिउ र मधु, यी तीनले क्रमशः वात, पित्त एवं कफका लागि ठुलो औषधि हुन्छ। यसरी बताइएको छ। तेल, घिउ र मधु यी तीनले क्रमशः वात, पित्त र कफलाई हटाउँदछ। यो के हो? सर्वौषधि हो। यसरी बताइएको छ। सर्वरोग हरणका लागि पनि यहाँ धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, शरीर मानसागन्तु सहजा व्याधयो मतः। शरीर, मानस, आगन्तुक र सहज यी चार किसिमका रोगहरू हुन्छन्। ज्वर, कुष्ठ आदि शरीर रोग हुन्। क्रोध मानस रोग हो। घाउचोट लाग्नु आगन्तुक र भोकतिर्खा, बुढ्यौली अनि सहज रोग हुन्। यसरी बताइएको छ। शरीर आगन्तुक व्याधि नाश गर्नका लागि आइतबारका दिन ब्राह्मणलाई पूजा गरेर घिउ, गुड, नुन, सुन दान गर्नुपर्दछ। जसले सोमबारका दिनका लागि ब्राह्मणलाई तेल मालिस गराउँदछ उसका सबै रोगहरू छुट्दै छुट्दै जान्छन्। शनिबारका दिन तेल दान गर्नुपर्दछ। आश्विनका महिनामा गाईको दुध, घिउ र दही अन्न दान गर्ने सबै रोगबाट मुक्त हुन्छ। यस्तै प्रकारले घिउ र दुधले शिवलिङ्गलाई स्नान गराउने मानिस निरोगी हुन्छ। घिउ र दुधले नित्य स्नान गराउँछ भने अनि त्रिमधुरमा डुबाइएको दुबो गायत्री मन्त्रले हवन गर्दा मानिस सबै रोगहरूबाट छुट्दछ। जुन नक्षत्रमा रोग लागेको छ त्यसै शुभ नक्षत्रमा स्नान गर्नुपर्दछ र बलि दिनुपर्दछ। भगवान विष्णुको स्तोत्र पाठ गर्दा मानस रोग निको हुन्छ। वात, पित्त र कफ आदि सम्बन्धित दोषहरूका रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र आदि धातुहरूको वर्णन यहाँनिर गरिएको छ। यहाँनिर खाइएको अन्न अनि पाक पकुवा सयबाट दुई भागमा विभाजित हुन्छ। खाएको अन्न पक्वाशयबाट दुई भागमा विभाजित हुन्छ। त्यसको एक अंश कठिन हुन्छ अनि यस्तै प्रकारले दोस्रो अंश रस हुन्छ। अनि किट वा कठिन अंश नै मल हो र त्यो दिशा पिसाब पसिना आदिमा बदलिन्छ। त्यो नै आँखाका चिम्रा, कानेगुजी, सिँगान, जिउको मैलो आदि हो भनेर यसरी बताइएको छ। रसको सम्पूर्ण भाग नै रक्तका रूपमा परिणत भएको हुन्छ। रक्तबाट नै मांस, मांसबाट मेद, मेदबाट अस्थि, अस्थिबाट मज्जा, मज्जाबाट शुक्र, शुक्रबाट राग एवं ओज उत्पन्न हुन्छ। चिकित्सकले देशकाल, पीडा, बल, शक्ति यिनीहरूलाई विचार गर्नुपर्दछ र प्रकृति र औषधिको बल परीक्षण गरेर त्यसै अनुसार चिकित्सा गर्नुपर्दछ। औषधिका प्रयोग प्रारम्भ गर्दा रिक्ता तिथि, भौमबार एवं मन्द, दारुण एवं उग्र नक्षत्र छोड्नु पर्दछ। रिक्ता तिथि पनि छोड्नु पर्दछ। विष्णु, गाई, ब्राह्मण, चन्द्रमा, सूर्य आदि देवताहरूको पूजा गरेर रोगीको नाममा ब्रह्मदक्षा आदि ब्रह्मदक्षा श्री रुद्रेन्द्र भूचलान्द्रार्का नीलानलाहा ऋषय सौषधि ग्रामा भूतसङ्घास पान्तु ते रसायन निवर्षिणां भूतानामृतं यथा सुधैवोत्तमनागानं भैषज्यमिदमस्तु ते भन्ने मन्त्र उच्चारण गर्दै औषधि प्रारम्भ गर्नुपर्दछ। मन्त्रको अर्थ ब्रह्मा, दक्ष, अश्विनी कुमार, रुद्र, इन्द्र, भूमि, चन्द्रमा, सूर्य, अनिल, अनल अनि ऋषि, औषधिहरू र भूतहरूले तिमीलाई रक्षा गरून् भन्ने हो। यसरी भन्नुपर्दछ। ऋषिहरूका लागि रसायन, देवताहरूका लागि अमृत श्रेष्ठ रहेको छ। नागहरूका लागि सुधा एवं गुणकारी पशु झैँ यो औषधि तपाईँका लागि गुणकारी होस् भनेर यसरी यहाँनिर बताउनु भएको छ। धन्वन्तरी देवताले धेरै बोट बिरुवा र प्रशस्त पानी भएका देशलाई अनुप भनिन्छ। त्यस्तो ठाउँ कफ र वात उत्पन्न गराउने हुन्छ। जाङ्गल देश अनुप देशको गुण र प्रभावबाट मुक्त रहेको हुन्छ। यसरी बताइएको छ। थोरै बोट बिरुवा र पानी पनि थोरै भएको देश साधारण मानिन्छ। अनि जाङ्गल देश धेरै पित्त उत्पन्न गराउने हुन्छ र साधारण देश मध्यम स्तरको हुन्छ। रुखो, शीत र चल गरी वायुका तीन प्रकार हुन्छन्। पित्त उष्ण हुन्छ र कटुत्रयले पित्त बढाउँछन्।
कफ, स्थिर, अम्ल, स्निग्ध र मधुर यी चार किसिमको हुन्छ। समान वस्तुको प्रयोगले यिनीहरूको वृद्धि र असमान वस्तुहरूको सेवनले हानि हुन्छ। मधुर, अम्ल लक्षण यी रसहरू कफकारक र वायुनाशक हुन्छन् भनेर यसरी बताइएको छ। कटु, तिक्त एवं कषाय रसले वायुको वृद्धि गर्दछ, वायुको वृद्धि गर्दछ, पेट ढाडिने यस्तो अवस्थाहरू गर्दछ, कफनाश गर्दछन्। हामीले यसरी बुझ्नु पर्यो, कफनाश पनि हुन्छ। यसै गरी कटु, अम्ल र लवण रसले पित्त बढाउँछन्। तिक्त, स्वादु र कषाय रस पित्त नाशक हुन्छन्। यो गुण वा प्रभाव रसको होइन, त्यसका विपाकको हो भन्ने यसरी मानिएको छ। उष्णवीर्य कफनाशक र शीतवीर्य पित्तनाशक हुन्छ। हे सुश्रुत, यी सबैले प्रभावकै कारण त्यस्तो कार्य गरेका हुन्। शिशिर, वसन्त र शरदमा क्रमशः कफको सञ्चय, प्रकोप तथा प्रशमन हुन्छ भनेर यसरी भनिएको छ। अर्थात् कफको सञ्चय शिशिर ऋतुमा, प्रकोप वसन्त ऋतुमा र प्रशमन ग्रीष्म ऋतुमा हुन्छ। हे सुश्रुत, वायुको सञ्चय ग्रीष्ममा अथवा ग्रीष्ममा, प्रकोप वर्षा एवं रात्रिमा र शमन शरदमा हुन्छ भनिएको छ। यसै गरी पित्तको सम्बन्ध वर्षामा, प्रकोप शरदमा र समन हेमन्त ऋतुमा हुन्छ भनेर यसरी बताइएको छ। यहाँ धेरै ज्ञानगुणका कुराहरू छन् है प्यारो भक्त भागवतहरू, हामीले अलिकति ध्यान दिएर सुन्यो भने धेरै राम्रो हुन्छ। यहाँ तन्त्र मन्त्र औषधि आदिको बारेमा छ, वृक्ष आयुर्वेदका बारेमा छ। यहाँनिर कुन नक्षत्रमा चाहिँ कुन वृक्षको महत्त्व छ, यहाँनिर धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। अब यहाँ नाना रोग हरौषध भनेर बताइएको छ। विभिन्न रोगका लागि हरण गर्ने विभिन्न औषधिहरू पनि यहाँनिर बताइएको छ। अडुसा, मुलहठी, सबै किसिमको हल्दी द्रव्य भय यिनीहरूको क्वाथ बालकका सबै खालका दिशा लाग्दा र आमाको दुग्ध सम्बन्धी रोगका लागि काम लाग्ने हुन्छ। पिपल र अतिसका साथमा काकडा श्रृङ्गीको अथवा अतिसको मात्रै धुलो बनाएर बालकलाई महसित चाट्न दिनुपर्दछ। यसले खोकी, उल्टी र ज्वरो आउने निको हुन्छ। बालकलाई दुध, घिउ अथवा तेलसित बोझो खुवाउने र मुलहठी र शङ्ख पुष्पी दुधसित खुवाउने हो भने त्यसबाट बालकको बोल्ने शक्ति र रूप सँगसँगै आयु वृद्धि र कान्ति पनि वृद्धि सँगसँगै जस्तो हुन्छ। यसरी बताइएको छ। बोझो, कलिहारी, अडुसा, सुठो, पिपल, हल्दी, कुट, मुलहठी र सैन्धव यी कुराको चूर्ण बनाएर बालकलाई बिहान सधैँ खुवाउने हो भने त्यसले बुद्धि बढाउँछ। देव दारू, वडा, सहजन, त्रिफला र नाग मोथा यिनीहरूको क्वाथ अथवा पिपल र मुनाको कल्क सबै खालका कृमि नाश गर्ने हुन्छ। यसरी बताइएको छ। शुद्ध रागेलाई त्रिफला अनि यस्तै प्रकारले भृङ्गराज अदुवाको रस वा घिउमा अथवा भेडाको मूत्र वा गोमूत्रमा अञ्जन बनाउने हो भने नेत्र रोगबाट लाभ हुन्छ। दुबाका रसको नस्यले नाकबाट रगत बग्ने रोग पनि निको हुन्छ। लसुन, अदुवा र सहजनको रसले कान भर्ने हो भने आफ्ना अब यस्तै प्रकारले यसरी कान भर्ने हो भने अथवा अदुवाको रस या तेलले कान भर्ने हो भने त्यसले कानको दुखाइ निको पार्दछ, यसरी बताइएको छ। अनि ओठको रोग पनि निको हुन्छ। जायफल, त्रिफला, हर्रोभर्रो अमलालाई त्रिफला भनिन्छ। अनि ब्योसको मूत्र, हल्दी, गाईको दुध, ठुलो हरोको अनि कल्कले सिद्ध गरिएको तिलको तेलले कुल्ला गर्ने हो भने दाँत दुखेको निको हुन्छ। कागती, नरिवलको पानी अनि गहुँत, सुपारी र सुठो यिनीहरूको क्वाथले कल्कमा निर्गुणीको रससित पकाइएको तलले नस्य लिने हो भने अनि मण्डमाला सम्बन्धी रोग निको हुन्छ। यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर बताइएको छ। सबै खालका चर्मरोगहरूलाई निको पार्नका लागि आँक अनि काटा करञ्च, थुहर, अम्लतास, चमेलीका पातलाई गोमूत्रमा पिसेर घिउ मालिस, जिउमा मालिस गर्नुपर्दछ। यस्ता प्रकारका यहाँ धेरै कुराहरू औषधिका बारेमा बताइएको छ। प्यारा भक्त भागवतहरू, अगाडि गएर मन्त्र र औषधि, मन्त्रको बारेमा बताइएको छ। औषधि बताइयो, अगाडि शकुनको बारेमा बताइयो, त्यहाँबाट चाहिँ औषधिको बारेमा, अब मन्त्रको बारेमा मृत सञ्जीवनी मन्त्र आदि यिनीहरूले चाहिँ खराब सपना देखियो अथवा मृत्युको सङ्कटमा हामी आएका छौँ भने कुण्डली आदि हेराएर मृत सञ्जीवनी मन्त्र जो महाकाल सन्धि मृत्युञ्जय मन्त्र भन्छ, यो मन्त्रको जप गर्नु धेरै राम्रो हुन्छ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। अगाडि गएर मृत्युञ्जय कल्पको बारेमा पनि वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, गज चिकित्साको बारेमा पनि वर्णन गरिएको छ। हे लोमस, अब यहाँनिर बताइएको छ कि जो गज चिकित्सा भनेको अब हात्तीको चिकित्साको बारेमा, कसरी हात्ती बिरामी भयो भने निको पार्ने, अश्ववाहन सारका बारेमा पनि यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले यहाँ धेरै कुराहरू यसरी उल्लेख गरिएको छ। श्री अग्नि पुराण हामीले पढ्नु मात्रै पर्छ, धेरै ज्ञानका कुराहरू हामीले यहाँबाट प्राप्त गर्दछौँ। अश्व शान्ति आदिका बारेमा पनि वर्णन गरिएको छ। गज शान्ति अनि शान्ति आयुर्वेदको बारेमा पनि यहाँनिर वर्णन गरेको पाइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले मन्त्रको परिभाषा बताइएको छ। मन्त्र भनेको के हो, कसरी काम गर्छ, केले काम गर्छ, यो मन्त्रको बारेमा पनि यसरी बताइएको छ। सर्व लक्षणको बारेमा पनि यहाँनिर बताइएको छ। अब धेरै कुराहरू छन् यहाँनिर बुझ्नुपर्ने, जान्नुपर्ने, अनि 10टा चिकित्साको बारेमा पनि यहाँनिर बताइएको छ। यस्तै प्रकारले अब यहाँनिर पञ्चाङ्ग रुद्र विधानका बारेमा पनि बताइएको छ। अनि ब्रह्मग्रह हरवाल तन्त्रको बारेमा पनि यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, गृह ग्रह ऋण मन्त्रको बारेमा यहाँनिर बताइएको छ। अब यस्तै प्रकारले अगाडि गएर धेरै कुराहरू यहाँनिर हामीले बुझ्नुपर्ने, जान्ने पर्ने कुराहरू छन्। सूर्यार्चनका बारेमा बताइएको छ। सूर्यको अर्चन कसरी गर्ने, पूजा कसरी गर्ने। सय्यातु सण्डिजा साजेश पावकश्चतुरानन, विष्णु र पावक रकार यति भएपछि यो कारको पिण्डका रूपमा, जो कारको पिण्ड हुन्छ त्यो पिण्डको रूपमा ग्रीम भन्ने बीज मन्त्र प्रकट हुन्छ। यो सर्वार्थ साधक मानिएको छ। अब ग्रैम भन्ने मन्त्रहरू यहाँ धेरै मन्त्र तन्त्र आदिका बारेमा पनि बताइएको छ। प्यारा भक्त भागवतहरू, भगवान गणेशका चार भुजा छन्। उनले एउटा हातमा लड्डु लिनुभएको छ, तीनवटा हातहरू दण्डपाश र अङ्कुशले सजिएका छन्। दाँतमा आफ्नो भक्ष्य पदार्थ लड्डु च्याप्नु भएको छ। यी धेरै कुराहरू यहाँनिर छन् प्यारा भक्त भागवतहरू। मन्त्रौषधि, मन्त्रले नि औषधिको काम पनि गर्दछ भन्ने कुराहरू छ। तर आजभोलि त सत हराइगयो। सतमा रहनु हो भने, राम्रो कर्म गर्नु भने मन्त्रले पनि औषधिको काम गर्दछ यसरी बताइएको छ। तर हामी अल्छे भयौँ, लाचारी भयौँ, त्यही भएर मात्र हो। पञ्चाक्षरादि पूजाको बारेमा पनि यहाँनिर बताइएको छ। विष्णु र पञ्चासन्नाम अध्यायमा छौँ हामी। नारसिंहादि मन्त्र पनि यहाँनिर बताइएको छ। जो नरसिंह हुनुहुन्थ्यो उहाँले कस्तो ज्ञान दिनुभएको छ प्रहलादलाई, कस्तो उपदेश दिनुभएको छ, ती कुराहरू पनि। अनि त्रैलोक्य मोहन मन्त्र पनि रहेको छ। त्रैलोक्यलाई मोहिनी लगाउने मन्त्र हो। यहाँनिर धेरै कुराहरू छन्। अनि त्रैलोक्य लक्ष्मी मन्त्र पनि रहेको छ। प्यारा भक्त भागवतहरू, धेरै यहाँनिर त्वरिताका बारेमा पनि बताइएको छ। त्वरिता पूजाका बारेमा बताइयो। अनि यस्तै प्रकारले त्वरिता मन्त्रको बारेमा पनि यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले त्वरिता मूल मन्त्रको बारेमा पनि यहाँनिर बताइएको छ। त्वरिता विद्याको बारेमा बताइएको छ। यहाँनिर विविध मन्त्रको बारेमा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले हामी अगाडि बढिरहेका छौँ। स्थवनादि मन्त्र, व्यक्तिलाई स्थिर बनाउन सक्ने मन्त्रका बारेमा पनि छ। नाना मन्त्रहरूको बारेमा, सकल मन्त्रोद्धारको बारेमा यहाँनिर रहेको छ। गण पूजा आदिको बारेमा यहाँनिर रहेको छ। बागीश्वरी पूजा अनि मण्डल आदिका बारेमा पनि यी धेरै कुराहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यी सबै कुराहरू, अब यी गुणानुवाद आदि अन्य बचेका जति पनि छन् ती भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय।